नै अहिलेसम्म हामी यो कोरोनाको सामना गरिरहेका छौँ। यसलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि हामी सफल भइरहेका छौँ भने आगामी दिनहरूमा पनि अहिले सुन्छौँ हामी तेस्रो लहरको पनि कोरोना आउँदैछ भन्ने कुराहरू सुन्दै गर्दाखेरि हामी कता कता अलिकति कता कता डरको त्रासको पनि अहिले चाहिँ अलिकति फिजेको कारणले गर्दाखेरि सम्पूर्ण नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यहाँहरू जुन घर घरमै बसेर आफ्नो परिवारसँग बसेर जुन नगरपालिकाले अपिल गरेका कुराहरू, जनस्वास्थ्य मन्त्रालयले अपिल गरेका कुराहरू पनि यहाँहरूले मान्नको लागि पनि मैले अनुरोध गरेँ। र आगामी दिनहरूमा तपाईँ हामी सबैजना मिलेर जुन एउटा कोरोनाको सामना गर्नको लागि एउटा टिम मिलेर, यो सबै टिमवर्क नै हो, त्यो भएको कारणले गर्दाखेरि यहाँहरूको दक्षिणकाली नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। बजार व्यवसायहरू अनि उद्योग धन्दाहरू केही गर्न नपाउँदाखेरि जुन एउटा दैनिक रोजगार, दैनिक ज्यालादारी गरेर खानुपर्नेहरू उहाँहरूलाई भने एकदमै समस्या परेको छ। यद्यपि हाम्रो दक्षिणकाली नगरपालिकामा हामीले करहरूमा भने केही छुट दिएका छौँ कि उहाँहरूले 6-7 महिनासम्म आफ्नो बजारहरू खोल्न पाएको छैन, व्यवसायहरू खोल्न पाएको छैन, उद्योगहरू चलाउन पाएको छैन। यसको लागि चाहिँ नगरपालिकाले चाहिँ 25% चाहिँ छुट दिएर उहाँहरूलाई चाहिँ अब राजस्वमा छुट दिएर उहाँहरूलाई चाहिँ केही राहत भन्यो हामीले दिएका छौँ होइन।
पक्कै पनि
अब आउँदो आर्थिक वर्षमा पनि हामीले यो अनुसारको जुन गरेर अगाडि बढ्ने सोच बनाएका छौँ।
हामीले राहत वितरण गरिरहँदा दक्षिणकाली नगरपालिकाका उपमेयरज्यू, यहाँका अभिभावक पनि यहाँ चाहिँ हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ उपमेयरज्यू यहाँलाई।
धन्यवाद। सर्वप्रथम धन्यवाद। अहिलेको यो विश्वव्यापी कोरोनाले गरेर आक्रान्त भइरहेको यो हाम्रो मुलुकमा दक्षिणकाली नगरपालिका पनि अछुतो रहेन र यस्तो अवस्थामा पनि दक्षिणकाली नगरपालिकाभित्रको गतिविधि के कस्तो अवस्थामा छ भनेर बुझ्नको लागि जुन सन्ध्या ग्रुप र मुगलानी खबर यहाँसम्म आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई एकदमै दक्षिणकाली नगरपालिकामा स्वागत अनि धन्यवाद पनि दिन चाहन्छु। र मुगलानी खबर र सन्ध्या ग्रुपले विगतको दिनहरूमा जस्तै हाम्रो जता जता अभाव छ उहाँहरूलाई सहयोग गर्दै आइरहेको कुरा हामीले पनि सुनिरहेका छौँ। र आज दक्षिणकाली नगरपालिकामा उहाँहरूले इच्छा प्रकट गरे अनुसार हाम्रो वडा नम्बर 5 मा रहेको बालगृहमा केही राहतका सामग्रीहरू उहाँहरूले उपलब्ध गराउनु भएको छ। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। जुन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस दक्षिणकाली नगरपालिकामा पनि केही समयदेखि जुन दोस्रो लहरको कोरोना आइसके पश्चात दक्षिणकाली नगरपालिकामा पनि केही उथलपुथल चाहिँ पक्कै पनि भएको छ र त्यसलाई उथलपुथललाई एकदमै मत्थर गर्नलाई र त्यसको समस्याको समाधान नियन्त्रण गर्नको लागि दक्षिणकाली नगरपालिकाले धेरै नै प्रयासरत गरिरहेका छौँ। यो अवस्थामा दक्षिणकाली नगरपालिकाले आफ्नै चाल्लाखेल PHC मा जहाँ 30 बेडको आइसोलेसन बेडहरू तयार गरेर हाम्रो नगरवासीहरू जो कोभिड सङ्क्रमित हुनुहुन्छ उहाँहरू होम आइसोलेसनमा बस्न नसकेकोहरूलाई हामीले जुन आइसोलेसनमा राखेर उहाँहरूको उपचार पनि गराइरहेका छौँ। र जहाँ हाम्रो स्वास्थ्यकर्मीहरू जो 3 जना डाक्टर सहितको स्टाफ नर्सहरू पनि त्यहाँ 7-8 जना हुनुहुन्छ। यति धेरै जनशक्तिले हाम्रो नगरवासी जो कोभिड सङ्क्रमित हुनुभएको छ उहाँहरूलाई उपचार गराएर उहाँहरूलाई रिकभर भएर पनि धेरैजना जानु भइसकेको छ। र यो अवस्थामा, यो कोभिडको अवस्थामा हामीले पहिलो लहरको गर्दै गर्दाखेरि अन्दाजकै अन्दाजको भरमा हामीले कोभिडको नियन्त्रणहरू गरिरहेका थियौँ भने दोस्रो लहरसम्म आइसक्दाखेरि हामीले केही न त्यो पहिलो लहरको अनुभवहरू बटुलेर यो दोस्रो लहरको भनेको जे होस् अब विभिन्न सञ्चार माध्यम र चिकित्सकहरूको पनि भनाइअनुसार अक्सिजन चाहिँ यो दोस्रो लहरको कोरोनाको चाहिँ सञ्जीवनी बुट्टीको रूपमा नै लिएको कारणले गर्दाखेरि दक्षिणकाली नगरपालिकाभित्र अक्सिजनको खपत जति चाहिने हो त्यति उपलब्धता गराउनको लागि हामीले दक्षिणकाली नगरपालिकाभित्रै रहेको अक्सिजन प्लान्टलाई दक्षिणकाली नगरपालिकाले जुन एउटा पानीको प्रशस्तता उपलब्धता गराए बापत हामीलाई जति आवश्यक छ त्यति चाहिँ अक्सिजनहरू उपलब्ध गराइदिएको कारणले गर्दाखेरि हाम्रो दक्षिणकाली नगरपालिकाका नगरवासीहरू जो कोरोना सङ्क्रमित हुनुहुन्छ, जसलाई अक्सिजनको खाँचो छ, उहाँहरूलाई हामीले घर घरसम्म पुर्याइदिएर पनि उहाँहरूको जुन एउटा चाहिँ स्वास्थ्यमा सुधारहरू ल्याइरहेका छौँ भने हाम्रो आइसोलेसनमा पनि त्यही अनुसारको भइरहेको छ।
अहिलेको यो समय भनेको कोभिडले हामीलाई घेरेको अवस्थामा कि रोगले मरिन्छ कि भोकले मरिने अवस्था छ र यसलाई दुइटैलाई हामीले सँगसँगै ब्यालेन्स मिलाएर लैजानको लागि हामीलाई एकदमै चुनौती पनि छ। र यसमा हामीले हाम्रो नगरभित्र जुन रोग लागेकोहरूलाई पनि नियन्त्रण गर्नको लागि र रोकथामका उपायहरू भने हामीले धेरै गरेका छौँ भने जो भोकमा पीडित हुनुहुन्छ, जसलाई दाल भात खानलाई पनि अलिकति गाह्रो महसुस भइरहेको हाम्रो नगरवासीहरू र यहाँका सङ्घ संस्थाहरू, बालगृहहरू छ, त्यहाँ पनि हामीले नगरपालिकाको थ्रुबाट केही रासनका सामग्रीहरू, खाद्यान्न सामग्रीहरू भने उपलब्धता गराइरहेको अवस्था भने पक्कै पनि छ होइन। र यसमा अब दक्षिणकाली नगरपालिकाले गर्नुपर्ने भूमिकाहरूमा जस्तै अब यो अक्सिजनको कुराहरू भयो, राहतका कुराहरू भयो, स्वास्थ्य सामग्रीका कुराहरू भयो, यति धेरै अब जुन एउटा चाहिँ सचेतना कार्यक्रमहरू भयो होइन, आइसोलेसनका कुराहरू, एम्बुलेन्सको कुराहरू यति धेरै हामीले गर्दा गर्दैखेरि पनि अहिले जुन अब जुन मुलुककै एउटा चाहिँ कोरोना को जुन एउटा सङ्क्रमितहरूको बढ्दो भन्दा अहिले चाहिँ घट्दो जुन एउटा चाहिँ निस्किरहेको छ जुन अब रिजल्टहरू, त्यो देख्दाखेरि हाम्रो दक्षिणकाली नगरपालिकामा पनि अलिकति अहिले चाहिँ घट्दो अवस्थामा छ। र लाग्छ अहिलेको हाम्रो दक्षिणकाली नगरपालिकामा जुन आर्थिक वर्ष यो पहिलो लहरको जुन पोहोर आउँदाखेरि यही कोरोनाको जुन एउटा चाहिँ बिगबिगे आउँदाखेरि हाम्रो दक्षिणकाली नगरपालिकामा पनि ठप्पै भएको थियो बजार व्यवसायहरू होइन, निषेधाज्ञा भन्छौँ हामी, लकडाउन भन्छौँ। त्यो गर्दाखेरि चाहिँ एउटा लकडाउन गर्दाखेरि चाहिँ कोरोना भाइरस जुन हिसाबले अगाडि जुन एउटा चाहिँ बढिरहेको छ त्यसलाई चेन ब्रेक गर्नको लागि चाहिँ जुन निषेधाज्ञा अनि जुन एउटा लकडाउनहरू गर्छौँ त्योबाट पनि हाम्रो नगरपालिकामा पनि थोरै बहुत घटेको पनि पक्कै पनि छ। तर पनि बजार व्यवसायहरू अनि उद्योग धन्दाहरू केही गर्न नपाउँदाखेरि जुन एउटा दैनिक रोजगार, दैनिक ज्यालादारी गरेर खानुपर्नेहरू उहाँहरूलाई भने एकदमै समस्या परेको छ। यद्यपि हाम्रो दक्षिणकाली नगरपालिकामा हामीले करहरूमा भने केही छुट दिएका छौँ कि उहाँहरूले 6-7 महिनासम्म आफ्नो बजारहरू खोल्न पाएको छैन, व्यवसायहरू खोल्न पाएको छैन, उद्योगहरू चलाउन पाएको छैन। यसको लागि चाहिँ नगरपालिकाले चाहिँ 25% चाहिँ छुट दिएर उहाँहरूलाई चाहिँ अब राजस्वमा छुट दिएर उहाँहरूलाई चाहिँ केही राहत भन्यो हामीले दिएका छौँ होइन।
पक्कै पनि।
अब आउँदो आर्थिक वर्षमा पनि हामीले यो अनुसारको जुन गरेर अगाडि बढ्ने सोच बनाएका छौँ। र हाम्रो दक्षिणकाली नगरपालिका चाहिँ एउटा कृषिले सम्भावना बोकेको कारणले गर्दाखेरि चाहिँ बजार व्यवसाय भन्दाखेरि पनि कृषि चाहिँ गर्ने धेरै किसानहरू भएको कारणले गर्दाखेरि अहिले खेतबारीमा पनि अब होइन तरकारीहरू उब्जाउने कुराहरू, अरू धेरै कामहरू चाहिँ किसानहरूले चाहिँ खेतबारीमै गएर गुजारिरहेको र त्यहाँबाट उत्पादन भएको कुराहरू चाहिँ अहिलेको अवस्थामा युज भइरहेको पनि कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 5 वर्षको यो झन्झनै हाम्रो कार्यकालहरूको अन्त्य अन्त्यतिर आइरहेको छौँ हामी। दक्षिणकाली नगरपालिका जुन स्थानीय सरकारमा हामी निर्वाचित भएर आइसकेपछि यहाँ हाम्रो नगरपालिकामा हामीले उल्लेखनीय कामहरू जुन गर्नको लागि हामी प्रयासरत नै छौँ। अहिले साँच्चीकै हामीले बिउ रोपिसकेको अवस्था छ भने यो चाहिँ फल नै फलिसकेको अवस्था भन्ने छैन। कुनै कुनै एउटा चाहिँ विकास निर्माणको कार्यहरूमा कतै कतै भने अहिले देखिसकेको अवस्था छ र अरूको चाहिँ पाइपलाइनमै भएको कुराहरू पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो ज्येष्ठ नागरिकहरू जतिजना हुनुहुन्छ हाम्रो दक्षिणकाली नगरपालिकाभित्र उहाँहरूलाई चाहिँ हामीले पोसाकहरू वितरण गर्छौँ कि होइन, अनि पौष्टिक आहारहरू वितरण गर्छौँ। त्यो कुरा गर्दाखेरि हामीलाई कता कता हामी पनि भोलि पर्सि ज्येष्ठ नागरिक भइसकेपछि हामीलाई पनि हाम्रा छोरा नातिहरूले यस्तै संस्कारले चाहिँ माया गरे अथवा सम्मान गरे हुन्थ्यो भन्ने एउटा चाहना होइन। अनि अहिलेको जुन एउटा चाहिँ जेनेरेसनमा आफ्नो हजुरबुवा अथवा आफूभन्दा माथिको बुवा आमा, हजुरबुवा हजुरआमालाई चाहिँ माया गर्नुपर्छ है, सम्मान गर्नुपर्छ है भन्ने कुरा पनि त्योबाट सिकाउनको लागि पनि हामीले गरिरहेका छौँ। दक्षिणकाली नगरपालिका भनेको चाहिँ एउटा रिमोट एरिया भयो। यो त अब यहाँनिर हामी जहाँ बसिरहेछौँ यो भनेको बजार एरिया जस्तै होइन, सडकको छेउमा पर्यो। तर हाम्रो यस्तो ठाउँहरू पनि छ कि जहाँ चाहिँ एक गाग्री पानी लिनको लागि 2-3 घन्टा हिँडेर जानुपर्ने, अझसम्म पनि बत्ती झन्झनै भर्खर भर्खर पुगेको अवस्थाहरूको ठाउँहरू पनि भर्खर भर्खर भएको कारणले गर्दाखेरि जो दिदीबहिनीहरू सुत्केरी भइसकेपछि उहाँहरूलाई पोषण खाना खानको लागि पनि एकदमै गाह्रो भएको ठाउँहरू पनि छ। र उहाँहरूको लागि मध्यनजर गरेर सुत्केरी हुँदाखेरि पौष्टिक आहारहरू खानुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ र हामीले बच्चाहरू जन्माइसकेपछि चाहिँ जन्मदर्ता चाहिँ गर्नुपर्छ भन्ने एउटा चाहिँ अभियानले चाहिँ उहाँहरूलाई हामीले केही न केही सामग्री उपलब्ध गराउने सँगसँगै जन्मदर्ता पनि सँगै गराउने एउटा कार्यक्रमहरू पनि छ। विश्व नै आक्रान्त भएको बेलामा दक्षिणकाली नगरपालिकाभित्र पनि अब कोरोनाको सामना हामी गरिरहेका छौँ। यसमा अब हामी जनप्रतिनिधि लगायतका हाम्रो नगरवासीले पनि जुन अब जनसङ्ख्या जनस्वास्थ्य मन्त्रालयले अपिल गरेका कुराहरू अनि हाम्रो नगरपालिकाबाट अपिल गरेका कुराहरू पनि उहाँहरूले आत्मसात गर्दै जुन लकडाउनको परिपालना पनि उहाँहरूले गर्नु भएर जति रूपमा हाम्रो नगरपालिकामा सङ्क्रमित बढ्नुपर्ने हो त्यसलाई चाहिँ घटाउनको लागि जुन मद्दत पुर्याउनु भएको छ, यसको लागि सम्पूर्ण नगरवासीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र हामीलाई यो अभियानमा साथ दिनुहुने सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू, प्रहरी प्रशासन, यहाँ रहेका सम्पूर्ण समाजसेवी, बुद्धिजीवीहरू, राजनीतिक दलहरू सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ कि जति रूपमा हामीले कोरोनाको सामना गर्नुपर्ने थियो त्योभन्दा न्यून भएर चाहिँ हामी चाहिँ सबैजना मिलेर यो भनेको हामी दक्षिणकाली नगरपालिका एक्लै लाग्ने हो भने हामीले यसलाई नियन्त्रण गर्न सक्ने थिएनौँ र सबैजना लागेको कारणले गर्दाखेरि सबैजनाको सहयोग पाएर नै अहिलेसम्म हामी यो कोरोनाको सामना गरिरहेछौँ। यसलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि हामी सफल भइरहेका छौँ भने आगामी दिनहरूमा पनि अहिले सुन्छौँ हामी तेस्रो लहरको पनि कोरोना आउँदैछ भन्ने कुराहरू सुन्दै गर्दाखेरि हामी कता कता अलिकति कता कता डरको त्रासको पनि अहिले चाहिँ अलिकति फिजेको कारणले गर्दाखेरि सम्पूर्ण नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने यहाँहरू जुन घर घरमै बसेर आफ्नो परिवारसँग बसेर जुन नगरपालिकाले अपिल गरेका कुराहरू, जनस्वास्थ्य मन्त्रालयले अपिल गरेका कुराहरू पनि यहाँहरूले मान्नको लागि पनि मैले अनुरोध गरेँ। र आगामी दिनहरूमा तपाईँ हामी सबैजना मिलेर जुन एउटा कोरोनाको सामना गर्नको लागि एउटा टिम मिलेर यो सबै टिमवर्क नै हो, त्यो भएको कारणले गर्दाखेरि यहाँहरूको दक्षिणकाली नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु कि सबैजना मिलेर मात्र यो चाहिँ अब कोरोनाको सामना गर्न सक्छौँ। एक्लै एक्लै भयो भने हामी कहिले पनि गन्तव्यसम्म पुग्न सक्दैनौँ। सबैजना मिल्यो भने मात्र एउटा गन्तव्यमा पुग्न सक्ने कुराहरू राख्दै अब आज मुगलानी खबर र हाम्रो सन्ध्या ग्रुपलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यस्तो अवस्थामा पनि यहाँसम्म आउनु भएर दक्षिणकाली नगरपालिकाको गतिविधिहरू यहाँहरूले लिनुभएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
यहाँ कहाँनिर पुग्नुपर्ने भन्नुभयो?
यहीँ फर्पिङमै हो।
यहाँ फर्पिङ हुने होइन?